म माङसेबुङमा 2057 साल असारमा आएको थिएँ। त्यो बेला यहाँ आउँदाखेरि सबै किराँत धर्मावलम्बी मात्रै थिए, त्यसरी देख्थेन म, त्यसरी बुझ्थेँ। तर अहिले फेरि ठिक त्यसको 20-22 वर्षपछि आउँदाखेरि यहाँ त धार्मिक भक्तजन भन्दा पनि यहाँ त पार्टीका गुट उपगुटमा अलिक बढी देखेँ, अलिकति दुःख लागेको छ। तथापि हामीले सोचिरहेको यो कुराहरूमा हो कि फेरि हामी त्यति नै निराशाजनक चाहिँ छैनौँ। हामी आज यहाँ पूर्वको मेचीबाट सुरु गरेको आज हामी दार्चुलासम्म पुग्न सफल भएका छौँ यही किराँतको मुभमेन्ट लिएर। आज त्यहाँको मस्टो मान्ने खसहरू पनि यो शिव हो, अब हामी किराँतको सभ्यता अथवा किराँत सिभिलाइजेसनभित्र हामी छौँ भन्नेसम्म पुग्यौँ। अलिक वरतिर आउँदाखेरि अहिलेको गण्डक क्षेत्र, मगराज क्षेत्र भनेको ठाउँहरूमा पनि हाम्रो वंश, हामी त यल्लम्बरको सन्तान रहेछौँ, हिजोको राजा हामी भनेर साथीहरूले भनिसकेको छ, तपाईँले त्यो कुरा पनि बुझिसक्नु भएको छ। र ओह्रो आउँदाखेरि अहिले भर्खरै हाम्रो उपकुलपति जगमान गुरुङसँग लामो छलफल बस्यौँ। उहाँ हामी झन् असली किराँत हौँ, कहाँ पूर्वमा राई लिम्बूले मात्रै भनेर बर्बाद पारिदियो भनेर भनेको छ। म यहाँलाई त्यो पनि रिपोर्टिङ गर्न चाहन्छु। विशेष गरी लिम्बन आन्दोलनको कुरा उठ्दाखेरि हामी अलिक विभाजन आएको, त्यसमा रामभक्त आदरणीय दाइ र हामी भेटारका एकताको उपाध्यक्ष हामी पनि थियौँ। हिजो 15 वर्ष लिम्बन आन्दोलनमा लागेका हामी त्यहाँको अथक योद्धा थियौँ, त केही होला भन्ने लाग्यो। तर लिम्बनको पेरिफेरीमा उठ्दाखेरि हामीले त्यसमा त्यति धेरै हामी गइरहनुपर्छ भन्ने लाग्दैन, किन 200 वर्ष मात्रै भएछ लिम्बू भएको, त्यस कारणले
होइन हो, लिम्बुवान त हामीलाई भएको हो।
अहिले पछिल्लो पटक लिम्बू भएको 1831 पछिको रणबहादुर शाह पछिको आएको देखिन्छ, त्यति पर जान चाहन्न। तर अहिले हामीले जे किराँत सिभिलाइजेसन अथवा यो देशमा हामीले गरिरहेको त हामी त राजनीति गर्छौँ, राजनीति भनेको सत्ता र शक्तिको लागि गर्छौँ। तर अहिले उठिरहेको यो बेसमा चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ अहिले हामी भित्र भुस र चामल छुट्टिने दिन आएको छ भन्ने लाग्छ। किन भन्दाखेरि गुरुजीले पटक पटक त्यही बेला मलाई थाहा छ कि अब भुस र चामल छुट्टिने दिन आएको छ भनेको मलाई यही अहिलेको फेज सुरु भयो कि फेज भन्ने मलाई लाग्छ। त्यसो अहिले बाहिरको मान्छेहरूमा समस्या छैन, अहिले हामी घरभित्रकै मान्छेमा समस्या छ। त्यो समस्याको सामना हामी मजाले गर्न सक्छौँ, बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। त्यसमा सबभन्दा बढी अहिले हामीले देखिरहेको साहित्य उत्थान सङ्घले अलिक बढी पहल गर्नुपर्छ कि भन्ने लाग्छ। किन भन्दाखेरि अहिले समस्या आएको गैर पार्टीहरूबाट होइन, हामी भित्रकै हाम्रै दाजुभाइहरूबाट, हाम्रै त्यही धार्मिक मान्छेहरूबाट समस्या आएको छ। त्यसमा अलिक आग्रह छ मेरो, सबभन्दा बढी अलिक साहित्य उत्थान सङ्घले त्यसमा ध्यान दिनुपर्छ। अब माङ्गेनाज्यूहरूले के गरिराख्नु भएको छ, किन भन्दाखेरि विशेष गरी यो अहिलेको धार्मिक पक्षमा उहाँहरूले अहिलेको आफ्नो मुन्दुमहरूलाई जहाँ पुर्याउनु भएको छ, त्यसमा हामीले पनि भनेका छौँ हामी किराँत मोर्चा जहाँ जहाँ पुग्छौँ त्यहाँ माङहिम र माङनिसा गाडिन्छ भन्ने कुनै पार्टीले नेपालमा त्यो भनेको छैन होला। तर हामीले खुलेर भन्यौँ कि हामी किराँत मोर्चा जहाँ जहाँ पुग्छौँ त्यहाँ माङहिम र माङनिसा गाडिन्छ भनेर हामीले त्यहाँ अहिले हामी रुकुममा जाँदा त्यो भन्यौँ, रोल्पामा जाँदा त्यो भनेका छौँ, आज दाङमा पुग्दा पनि त्यो भन्यौँ। भनेपछि हाम्रो लाइन अब त्यहाँ हो भने हामी त्यहाँसम्म पुग्दैछौँ। अब यो छेउमा भएको जहाँ गुरुज्यू बस्नुहुन्छ, जहाँ माङ बस्नुहुन्छ, त्यो छेउमा अलिकति बत्तीको छेउमा अँध्यारो भए जस्तो लाग्छ मलाई। लाग्छ यो चाँडै नै यसलाई पनि अब नयाँ प्रविधि अनुसार, नयाँ डिजिटल मिडिया अनुसार यसको चाँडै चिरफार हुनेछ भन्ने मैले आशा गरेको छु। र हाम्रो किराँत मोर्चाको तर्फबाट यहाँलाई परेको समस्या मैले अस्ति रामभक्त दाइले आदरणीय उहाँलाई पनि भने, तपाईँलाई पऱ्यो भने तपाईँहरू त शान्तिवादी, संसारको सबैभन्दा बढी यो धर्मलाई प्रचार गर्ने, तपाईँलाई समस्या पऱ्यो भने हामीलाई भन्नुहोस्, हामी त्यसको जवाब दिन तयार छौँ। तपाईँहरूको 24 घन्टा तपाईँको सुरक्षा दिन तयार छौँ, हामी त्यो प्रक्रिया फेजसम्म जान तयार छौँ भन्ने। तर अहिले त्यो नपर्ला भन्ने कुरा आएको छ। तर पनि यहाँ समस्या आए, समस्यामा रामभक्त आदरणीय दाइले त्यो लुकाउनुहुन्न। समस्या आए समस्याको सामनातिर लाग्नुपर्छ भन्ने लाग्छ। र हाम्रो तर्फबाट, मोर्चाको तर्फबाट गरिने सारा सहयोग र किराँत प्रदेशको बारेमा, किराँत सगरमाथा प्रदेशको बारेमा गुरुज्यूबाट कार्तिक 25 गते केराबारी लेटाङको प्रोग्राम ओपनिङ हो। हामीले त्यसको केही दिनमा हामीले स्टेटमेन्ट गर्ने यो माग बाँडी हो र उहाँले बोल्नुभएको चिजलाई अक्षरश पालना गर्नुपर्छ भन्ने लागेर हामीले सबैभन्दा सायद हामीले लाग्छ पहिलो स्टेटमेन्ट दिएको किराँत मोर्चाको तर्फबाट। म यहाँहरूको माझमा सधैँ रहनेछु, यहाँको पक्षमा रहनेछु र हाम्रो तर्फबाट म विगत लामो किराँत धर्ममा आस्था राख्ने मान्छे र मैले यहाँ सबभन्दा सुरुमा हामी 37 हुँदै 2 थपेर 39 जना हुँदाखेरि मेरो आदरणीय गल्लाबल लक्ष्य बहादुर लिङ्देनी हुन्छ, मलाई यहाँ भर्ती गराउनु भएको थियो त्यो बेला सन्दर्शन आज 22 वर्ष भयो होला। म सदैव किराँत धर्मको पक्षमा छु, किराँत मुन्दुमको पक्षमा छु र हामीले गरेको रोडम्याप हाम्रो किराँत मुन्दुम दर्शन अनुसार यो देशमा गाइडेड हुनुपर्छ भन्यौँ। हामीले त भनेको अझै यति मात्रै होइन, हामीले त जम्बुदेवदेखि मिजोरमसम्मको यो हिजोको भूभाग, हिजोको यल्लमले गरेको शासन, हिजो जहाँ जहाँ शैव मानिन्छ।
त्यो ठाउँमा के किराँत देश किराँत प्रदेश पुग्छ भन्ने हामीले सोचेका छौँ। र अहिलेको तत्कालको खड्किएको कुरा किराँत सगरमाथा प्रदेश, यो प्रदेशको पक्षमा हामीले गर्नुपर्ने सबै सहयोग हुने कुराहरू यहाँ माझ म राख्दै आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।